बसेर।
तर मैले सुन्दै सुनेन, बाँसुरीको धुन सुने होइन, मुरलीको धुन सुने, तर म खोज्दै खोज्दै जाँदाखेरि तर मान्छे भने भेटिनँ क्या। अनि म यत्तिकै फर्किएँ।
होइन, मेरो राधा।
हजुर।
1500 गोपिनी आउनुभएको थियो, त्यहाँ बजाइरहेको थिएँ, त्यसैले म लुकेर बजाइरहेको थिएँ मुरली।
तर म कति नम्बरको गोपिनी हो कृष्ण?
तिमी त नम्बर वानै हो नि, नम्बर वानै हो।
हो न, म नम्बर वान गोपिनी भएर, म नम्बर वान राधा भएर म तपाईँलाई खोज्न गएको हो नि, म जेठी भएर। तर तपाईँले मेरो मनको कुरा बुझेन। तर मैले तपाईँ बाँसुरी बजाएको मैले सुने होइन, म खोज्दै गएँ, तर खोज्ने क्रममा तर तपाईँ अर्कै गोपिनीसँग बिजी हुनुहुँदो रहेछ।
उसलाई अलि राम्रो खालको धुन सुन्न मन लागेको थियो, त्यसैले मैले उसलाई बजाएर बसिरहेको थिएँ बाँसुरी।
तर तपाईँलाई 1600 गोपिनीहरू मात्रै राम्रो लाग्यो त तपाईँलाई, तर फर्स्टको पुरानो पुरानो चाहिँ राम्रो लागेन?
तिमी अर्कै जङ्गलतिर गयो जस्तो लाग्यो राधा, तिमी अर्कै जङ्गलतिर बस्यौ।
होइन, मलाई त तपाईँको, सुन्नु न कृष्ण, मलाई त तपाईँलाई सुँगेर नै थाहा हुन्छ तपाईँ कुन ठाउँमा छ भनेर।
म त यहीँ वृन्दावनमा।
तपाईँ हर हर बस्न आउँछ र कृष्ण, तपाईँ हर हर बस्न आउँछ कृष्ण।
राधा ठिक छ, ठिक छ राधा।
तपाईँको बस्न मलाई असाध्यै मनपर्छ। अनि तपाईँले बजाउनु भएको त्यो मुरलीको धुन असाध्यै मिठो थियो, तर म तपाईँलाई खोज्दै गएको थिएँ, तर तपाईँलाई मैले भेटिनँ। धुन मात्र सुने तर भेटिनँ मैले।
म अलिकति बिजी थिएँ, म माखन पनि खाँदै थिएँ थोरै, गोपिनीहरूले ल्याउनु।
होइन, तपाईँ 1600 गोपिनीसँग बिजी हुनुहुन्थ्यो।
होइन राधे, त्यस्तो नभन, मलाई क्षमा गरिदेऊ।
फर्स्टमा साथ दिने त फर्स्टमा साथ दिने भनेको म जेठी राधा थियो होइन तपाईँको लागि। तर आज आएर तपाईँ 1600 गोपिनी भेटेर तपाईँ मबाट टाढा हुनुभयो।
त्यहाँ रुक्मणी पनि थिए राधे, रुक्मणी पनि थिए त्यहाँ।
बस
म रुक्मणीलाई छोडेर कसरी आउन सक्थेँ?
बस, नाटक नगर कृष्ण,
तिमी मेरो पहिलो माया होला, तर रुक्कु मेरो मनको टुक्रा हो रुक्कु।
बस कृष्ण, नाटक नगर, बस बस
म मेरो रुक्मणीलाई कसरी गर्न सक्थेँ? त्यति बेला रुक्मणी लिएर आएको थिएँ, मोदक लिएर आएको थिएँ रुक्मणी, म मोदक खाँदै थिएँ उसको।
बस।
राधे
योभन्दा मलाई नसुनाऊ,
नसुना
योभन्दा मलाई नसुनाउनुहोस् प्लिज,
राधे, तमिजसँग राधे, अलिकति तमिजले बोल। नसुना होइन राधे, र नसुनाउनुहोस् भन, कमसेकम अगाडि त इज्जत गर।
नसुनाउनुहोस्, नसुनाउनुहोस्। सुरुमा तपाईँको लागि म एकदमै राम्रो थियो, तर पछि पछि 1600 गोपिनी भेट्दै गएपछि मलाई नराम्रो लाग्यो।
ठिक छ, ठिक छ, त्यस्तो केही पनि होइन राधे।
कृष्ण, कृष्ण, आज तपाईँले मलाई सम्झिनु भएन।
आज तिमीले पनि त मेरो जन्माष्टमीको दिनमा जन्मको ह्याप्पी बर्थडे पनि भनेनौ मलाई। खै त 12 बजे विस गरेको तिमीले मलाई? खै त तिमीले मलाई इन्स्टाग्राममा, खै त टिकटकमा तिमीले मेरो बर्थडे विस भएर मेरो स्टोरी हालेको खै त तिमीले?
तर सुन्नु न, बस बस बस।
फेसबुकमा स्टोरी हालेको खै त? 12 बजे तिमीले स्टोरी हाल्यौ, रुक्मणीले हाली मेरो स्टोरी, मेरो स्टोरी रुक्मणीले हाली।
तर मैले रुक्मणीले भन्दाखेरि सुन्नुहोस्, सुन्नुहोस् र कृष्णजी सुन्नुहोस्, रुक्मणीले भन्दा मैले अगाडि हालेको थिएँ, तर तपाईँले मेरो प्रोफाइलै हेर्न नभ्याउँदो रहेछ।
म कसरी पत्याउँछु तिमीले मलाई माया गर्छौ?
तर तपाईँ रुक्मणीसँग बिजी थियो।
तिमीले आफ्नो प्रोफाइल प्राइभेट राखेको छौ राधा, प्राइभेट राखेको छौ। मैले फलो गर्नुपर्छ तिमीलाई हेर्नको लागि, तिम्रो स्टोरी हेर्नको लागि।
छैन, छैन,
रुक्मणीले प्राय पब्लिक गरेकी छ।
मेरो मन दुख्यो कृष्ण, मेरो मन दुख्यो।
म जान्छु अहिलेलाई, एकछिन रुँदै गर, मैले एकछिनमा आएँ।
हुन्छ।
What? Oh, baby, see?
What? Him with the feather?
Yeah.
Oh.
के कृष्णजी भनेर बसिरहेछ। Oh my god, do you see him handsome?
Does he? He's okay. You like him? Oh my god.
ओ अरे हिज ओके रे मलाई।
होइन, मेरो साथी हो यो त।
Is okay रे भाइ, ठिक छ है, ठिक छ। पारामा नदेखेर होला नि फेरि यस्तो ड्रेसअप हानेर आउँछु नि एक दिन। यो त आज म धार्मिक भएर बसिरहेको छु, त्यही भएर हो। अहिले यहीँबाट सराप हान्छु नि फेरि। है?
के गर्नुपर्ने? मैले ढोक गर्नुपर्ने हो?
एक होइन, ढोक होइन, म यहाँ केवल एउटा कुरा भन्न लागेको, ह्याप्पी कृष्ण जन्माष्टमी। तिमीले मलाई ह्याप्पी बर्थडे पनि भनेनौ कि?
ओइ, कहिले ह्याप्पी बर्थडे हो तिम्रो?
आज हो भनेको जन्मदिन हो नि।
कसम?
च्याटलाई सोध न, च्याटलाई सोध्दा त थाहा पाइहाल्छ।
ओइ साथीहरू, साँच्चीकैको बर्थडे हो? साँच्चीकैको बर्थडे हो?
साथी पनि राम्रै रहेछ तिम्रो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear cool boy. Happy birthday to you. Mwah.
ठिक छ, साथीलाई पनि हेलो भनिदेऊ है। आज जन्माष्टमी छ, सबैलाई म आज
Birthday.
Happy birthday.
Thank you so much, thank you. के भन्नु, इङ्ग्लिस आउँदैन। Today is like my birthday and this is my like you know god. What?
Oh, him? Oh, cool boy.
Okay,
Wait, I thought he was a gifter.
No, he's a host.
Oh. Happy birthday. You have a peacock feather.
thank you so much, thank you. Yeah, peacock and feather, peacock feather, yes.
What does it mean?
This is a like traditional. तिमी भन न इङ्ग्लिसमा भन त, म तिमीलाई नेपालीमा भन्छु। यो चाहिँ लुगा हो, ट्रेडिसनल कृष्ण भगवान्को लुगा हो भनेर इङ्ग्लिसमा ट्रान्सलेट हान्नु त।
Very, very nice.
Okay, thank you so much Caitlin. म चाहिँ जान्छु, राम्रोसँग बस। Okay, bye bye, see you.
नजाउ न यार, कस्तो
यो सबैजनाले मलाई भनिरहेको थियो कि दाइ हजुर त भक्त हो, मन्दिरमा हुनुपर्ने भनेर। आज अनि मेरो मान्छेहरू नै यता लाइभतिर छन् त म कतातिर कसरी छोडेर जान सक्छु भन त।
नजाउ न, कहाँ छोडेर जाने कुरा गरेको? अनि कहाँ यति चाँडो जान्छ? अलिक बस्नु 2-3 घन्टा साथीहरूसँग। के गर्ने मान्छेहरूले? कता हेर्ने? फोनमा हेर्दाखेरि तिमीलाई हेर्न मजा आउँछ।
सुन त, तिमी के अहिले ड्युटीमा छैनौ?
म यहाँ अहिले म बेडमा ड्युटी गरिरहेको छु बेबीसँग। होइन, खासमा हामी बाहिर घुम्न आएको थियो अहिले।
क्षमा गर,
ला ओइ, के गरेको? मन्त्र सत्र पढ्न थाल्यो ला।
क्षमा गर, क्षमा गर, क्षमा गर। ल Caitlin, okay, have fun, have fun. Okay,
Okay, चुम्मा दिनु दिउँ? बर्थडेमा पनि चुम्मा नदिनु।
म जान्छु अहिले, राम्रोसँग बस। Bye bye, see you.
Bye.
Jai Shri Krishna, Radhe Radhe.
Radhe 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 Radhe.